नमस्कार अनि स्वागत गर्दछु तपाईहरुकै साथी अनलाइन ट्युटोरियल ARS multiple. साथीहरु, मैले योभन्दा अगाडि तपाईहरुलाई पार्ट 1 र पार्ट 2 भिडियो दिइसकेको छु र त्यसमा विभिन्न फर्मुलाहरू भनौँ ऋण सम्बन्धीका फर्मुलाहरूलाई कसरी क्रिएट गर्ने, फर्मुला कसरी बनाउने, कसरी चाहिँ हिसाब गर्ने भन्ने विषयमा मैले बताइसकेको छु। अब फेरि तिनै पार्ट 1 र पार्ट 2 लाई अझ राम्रो ढङ्गले व्यवस्थित गर्नको लागि डकुमेन्टलाई, फाइललाई, आफ्नो भनौँ रेकर्ड्सलाई कसरी चाहिँ अझै राम्रो ढङ्गबाट राख्न सकिन्छ भन्ने विषयमा म फेरि स्पष्ट गराउनको लागि यहाँ तपाईहरु सामु उपस्थित भइसकेको छु। र सोही मेरो डाटा अथवा एक्सेल सिटमा मैले बनाएको यो एउटा डाटालाई मैले ओपन गरेको छु। र यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ सिरियल नम्बर 1 2 3 4 5 गरेर हामीले 5 जनाको ऋण हिसाब यहाँ इनपुट गरिसकेका छौँ। अब यसैलाई फेरि कन्टिन्यू 6 9 6 7 गर्दै लान कसरी पर्छ, कसरी लगिन्छ भन्ने विषयमा तपाईहरुलाई म बताउन साह्रै नपर्ला, किनकि जुन तरिकाले मैले तपाईहरुलाई एकदेखि क्रम सङ्ख्या 1 देखि क्रम सङ्ख्या 5 सम्म सिकाएको छु त्यही अनुसार तपाईले गर्दै जानुभयो भनेदेखि तपाईलाई यसमा समस्या नहोला। तर पनि म यसलाई चाहिँ अब कसरी अझै यसलाई राम्रो ढङ्गले मेन्टेन गर्ने भन्ने विषयमा चाहिँ नै म स्पष्ट गराउनको लागि उपस्थित भएको छु। साथीहरू, तपाईहरु यहाँ देख्न सक्नुहुन्छ यो मेरो यो ARS multiple भन्ने च्यानलको यो एउटा ऋण हिसाबलाई मैले यहाँनिर तपाईहरु सामु यहाँ देखाइसकेको छु। तपाईहरुले यसलाई कसरी क्रिएट गर्नुपर्छ भन्ने विषयमा तपाईहरुले जानकारी पाइसक्नु भएको छ। यसलाई आफ्नो ढङ्गले तपाईको आफ्नो कम्पनी, सङ्घ संस्थाको कसरी ऋण हिसाबलाई चाहिँ राख्नुपर्छ भन्ने विषयमा तपाईले जानिसक्नु भएको छ। अब म यसलाई चाहिँ थोरै हाइलाइट गर्नको लागि यो टोटल अमाउन्टलाई चाहिँ बोल्ड गर्छु। यो भनेको तपाईहरुलाई अगाडि नै जानकारी गराइसकेको कुरा हो, तैपनि एकपल्ट फेरि म तपाईहरुलाई यो बताउन गइरहेको छु। साथीहरू हेर्न सक्नुहुन्छ तपाईहरु यहाँ सिरियल नम्बरमा कसरी चाहिँ यसलाई फर्मुलाद्वारा सिरियल नम्बर दिइन्छ भन्ने विषयमा म तपाईहरुलाई जानकारी गराउँदैछु। यहाँनिर तपाईहरु 1 लेख्नु, सिरियल नम्बर 1 मा 1 जहिले पनि लेख्नै पर्छ। त्यस पश्चात भनेको तपाईले फर्मुलाबाटै यो 1 2 3 गर्दै सिरियल चाहिँ तपाईले राख्न सक्नुहुन्छ। र कसरी राख्नुपर्छ हेर्नु होला। is equal to यो जुन माथि 1 लेखेको छ यसलाई चाहिँ नि सिलेक्ट गरेपछि प्लस 1 गरेर इन्टर गरिदिनु होला, तपाईको अटोमेटिक यहाँ 2 बन्छ। त्यस्तै गरी यहाँ पनि is equal to माथिल्लोलाई सिलेक्ट गर्नुहोस्, प्लस 1 गर्नुहोस्, तपाईको यहाँ अटोमेटिक 3 हुन्छ। यस्तै गरेर तपाईले चाहिँ यसलाई कपी गरेर यहाँनिर जति आवश्यक हो तपाईले ड्र्याग गरेर लगेर चाहिँ त्यसलाई पेस्ट गरिदिनु भयो भनेदेखि अटोमेटिक यो तपाईको सिरियल नम्बर क्रिएट हुँदै जान्छ है। त्यस्तै गरेर अब यो जुन तपाईको यहाँनिर यो ब्याज दर निकालिएको छ, यो टोटल रकम निकालिएको छ, अनि त्यहाँबाट कति ऋण लगानी गरिएको छ भन्ने विषयमा यहाँनिर जोड्नको लागि त्यसलाई जोडेर सहज ढङ्गले चाहिँ नि फ्याट्टै एकैपल्टमा कति ऋण लगानी गरिएछ आर्थिक वर्ष 74-75 मा भन्ने विषयमा चाहिँ तपाईहरुले हिसाब बुझ्नका लागि यहाँनिर अन्तिममा तपाईले यहाँनिर यसको अन्तिममा चाहिँ नि एउटा फेरि फर्मुला लगाएर यसलाई चाहिँ तल टोटल गर्नको लागि चाहिँ यहाँनिर फर्मुला लाउनु पर्ने हुन्छ। र is equal to भनेको फर्मुला, यो फर्मुला लाउँदा is equal to लाउनुपर्छ भन्ने विषयमा त तपाईहरुलाई मैले जानकारी गराइसकेको छु। त्यस्तै SUM सम गरेर ब्राकेट दिएर यसलाई चाहिँ नि यो कहाँदेखि हो तपाईँको ऋण लगानी भएको त्यहाँदेखि कतिसम्म अन्तिम त्यतिसम्ममा चाहिँ तपाईँले ड्र्याग गरेर सिलेक्ट गरेर ब्राकेट बन्द गरेर इन्टर गर्नुभयो भनेदेखि तपाईँले बुझ्नुहुनेछ तपाईँको जम्मा ऋण लगानी आर्थिक वर्ष 74-75 मा चाहिँ यो 64,000 एक सरी 6,40,000 चाहिँ ऋण लगानी भयो भन्ने चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। किनभने यहाँनिर चाहिँ तपाईँले पटक पटक 1,50,000, 1 लाखले 3 लाख, 3 लाख, 2,50,000, 80ले त्यस्तै गरेर जोड्नुभन्दा तपाईँले यसरी चाहिँ यहाँनिर सम गरेर राख्नुभयो भने तपाईँको एकैचोटि यहाँनिर जति गर्नुहुन्छ त्यति तपाईँको यहाँनिर जोडिँदै जान्छ, अटोमेटिक जोडिँदै जान्छ। जस्तो यहाँनिर 2 लाख गर्नुभयो भनेदेखि यहाँनिर अटोमेटिक 8,40,000 भयो, अथवा यसलाई डिलिट गर्नुभयो भनेदेखि यहाँनिर अटोमेटिक 6,40,000 बस्छ। त्यस्तै गरेर यसलाई पनि सम गर्न सक्नुहुन्छ, जोड्न सक्नुहुन्छ।
यसलाई सम गरेर ब्राकेट दिएर यहाँदेखि यसरी ड्र्याग गरेर यहाँसम्म ल्याएर ब्राकेट बन्द गरेर इन्टर गर्नुभयो भनेदेखि तपाईँको ब्याज चाहिँ कति जम्मा आम्दानी भएछ त, ब्याज आय भएछ त भन्दाखेरि 50,841 र 66 67 रुपियाँ चाहिँ तपाईँको ब्याज आम्दानी भयो, ब्याज आयो भन्ने बुझ्नुपर्छ। र यसलाई यो दशमलवदेखि पछाडिको भाग चाहिएन भनेदेखि, अङ्क चाहिएन भनेदेखि तपाईँलाई मैले भनेकै थिएँ, यहाँनिर गएर यो डिक्रिज डिसिमललाई डिक्रिज गरेर यसरी लानुपर्छ। त्यस्तै गरी अर्को पनि सेम हो, is equal to sum bracket यहाँदेखि तपाईँको ड्र्याग गर्दै लानु पऱ्यो यहाँनिर र ब्राकेट बन्द इन्टर गरेर तपाईँको यहाँ आयो। यसलाई पनि दशमलवभन्दा पछाडिको अङ्कलाई हटाइदिनुहोस् र यति गरिसकेपछि यसलाई चाहिँ तपाईँले सिलेक्ट गरेर बोल्ड अथवा कन्ट्रोल बी गर्नुभयो भनेदेखि तपाईँको यो हाइलाइट भयो, बोल्ड भयो। र यो चाहिँ के हो त यो अङ्क चाहिँ भन्ने यहाँ जनाउनको लागि चाहिँ यहाँदेखि यो यता अनावश्यकलाई चाहिँ तपाईँले सिटलाई चाहिँ मर्ज गरेर यो चाहिँ के हो त भन्नलाई टोटल एनपिआर नेपाली रुपी भनेर चाहिँ तपाईँले यहाँ गर्न सक्नुहुन्छ। र यसलाई पनि फेरि यहाँनिर एलाइनमेन्ट दिएर राइट एलाइनमेन्ट चाहिँ तपाईँले दिएर यता नजिकाउन सक्नुहुन्छ र यसलाई पनि बोल्ड गरेर तपाईँले अनि हाइलाइट गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि यसलाई पनि तपाईँले बोर्डर दिन सक्नुहुन्छ, किनभने यसलाई चाहिँ तपाईँले प्रिन्ट गरेर हेर्दाखेरि यसरी सिधा कसरी हो भन्ने कुरा चाहिँ बुझ्नको लागि तपाईँलाई असहज हुन्छ, किनभने यता हेरेर यता जान सक्छ, यता हेरेर यता जान सक्छ, अलिकति कन्फ्युजन हुने कारणले गर्दा यसलाई पनि तपाईँले बोर्डर लाउँदा अति उत्तम हुने हुन्छ। र यति यसरी सिलेक्ट कतिसम्म बोर्डर लाउनु पर्ने त्यसलाई सेलेक्ट गरेर यहाँनिर बोर्डरमा क्लिक गर्नु भने अब तपाईँले प्रिन्ट गर्दाखेरि पनि यो भर्खा चाहिँ तपाईँले सिधा भएर जाने हुन्छ, जसले गर्दा तपाईँलाई कसको राकेश श्रेष्ठको हिसाब हेर्नलाई सहज हुन्छ, अर्को प्रवीण शाहको हिसाब हेर्नलाई सहज हुन्छ। यो ढङ्गले चाहिँ तपाईँले यसलाई म्यानेजमेन्ट गर्नु पर्यो, राम्रो तरिकाले व्यवस्थित गर्नु पर्यो। र साथीहरू, यति मैले यो भिडियो बनाइराख्दा यो ट्युटोरियल तपाईँहरूलाई मैले दिँदाखेरि भनेको तपाईँले ऋण कारोबारलाई कसरी चाहिँ पारदर्शी ढङ्गले यहाँनिर राख्न सकिन्छ भन्ने विषयमा चाहिँ बुझ्नुभयो होला पक्कै पनि भन्ने आशाका साथ म आजलाई बिदा हुन चाहन्छु। सब्सक्राइब, लाइक र कमेन्ट गर्न नभुल्नुहोला साथीहरू। म पुनः अर्को भिडियो फेरि लिएर आउनेछु, त्यतिन्जेलका लागि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।